कतिजनाले एक्जाम दिनुभएको थियो आज? कोलम्बिया टिम काेलम्बिया के छ? कतिजना कोही सुरु गर्दा हुन्छ कि एकछिन कुर्नु कि के छ? ओके साथीहरू नमस्कार, मैले सुरु गरेँ है त। मैले यहाँ सरलाई सोध्दै थिएँ सुरु कतिखेर गरौँ भनेर। आज एक्जाम कतिजनाले दिनुभएको थियो थाहा भएन। तपाईँहरूको आज तपाईँले क्वेसन पाइसक्नु भएको छ, एक्जाम लेखिसक्नु भएको छ। खरदार साथीहरूले चाहिँ एक्जाममा राइटिङ स्किललाई अलिकति मात्रै थोरै म्यानेज गर्न सक्नुभयो भने एकपल्टमै टक्कै नाम निकाल्न सक्ने ठाउँ हो। त्यस कारणले हामीले थोरै मेहनत गरेर फर्स्ट पेपरमा पनि अलिकति आइडिया लाग्यो भने फर्स्ट पेपरमा हामीले निकै राम्रो गर्न सक्छौँ। त्यसैको ब्याकअपले सेकेन्ड पेपरसम्म मजाले काम गर्छ। थर्ड पेपरमा चाहिँ केही ठाउँहरू अलिक सोच्नुपर्ने ठाउँहरू रहेको छ। त्यस्तै गरी विशेष गरी यो लेखाखण्ड चाहिँ 35 मार्क्सको क्वेसन ट्याक्क मिलाउन सकियो, यदि एक्जाममा सही तरिकाले मिलाउन सकियो भने हामीले एक्जाममा निकै राम्रो गर्न सक्छौँ। किनभने लेखाखण्डमा अलिक बनाउनु पर्ने, अलिकति आफै लेख्नुपर्ने, मौलिक उत्तर लेख्नुपर्ने पार्ट कम छ र धेरै जस्तो साथीहरूलाई यो बनाएर लेख्ने खण्ड अलिकति दिक्क दिक्क जस्तो पनि लाग्छ होइन। त्यस कारणले यसमा फ्याक्ट कुराहरू नै छन्, त्यो फ्याक्ट कुराहरू प्रेजेन्ट गर्न सक्यो भने हामीले निकै राम्रो गर्न सक्छौँ। सुरुको क्वेसन के थियो त तपाईँहरूको भन्दा, बजेट भन्नाले के बुझ्नुहुन्छ, बजेटको चक्र, बजेट भन्नाले के बुझ्नुहुन्छ, बजेटको चक्रलाई चाहिँ एकपल्ट म यहाँ हेर्छु है, क्वेसन हेर्दै तपाईँहरूलाई म भन्दै गर्छु। बजेट फर्स्ट क्वेसन तपाईँको के थियो भने, बजेट भनेको के हो, बजेट चक्रलाई संक्षिप्तमा चर्चा गर्नुहोस्, संक्षेपमा चर्चा गर्नुहोस् भन्ने क्वेसन थियो। अब कतिजनाले लेख्नुभयो, तपाईँले लेख्नु भएको छ भने कति नम्बर आयो, मैले कस्तो लेखेँ भने जस्तो लाग्छ भने हजुरहरूले घरमा लेख्नु भएको छ, अनलाइनमा लेख्नु भएको छ भने मलाई वाट्सएपमा पठाइदिनुहोस्, म चेक गरेर तपाईँको त्यहाँ पनि फिडब्याक भनिदिन्छु, यस्तो लेखेको भए ठिक हुन्थ्यो भनेर। मैले वाट्सएप नम्बर यहाँ छोडिदिएँ पनि तपाईँहरूलाई, यदि कसैले लेख्नु भएको छ भने पठाउनुहोस्, लेख्नु भएको छ भने पठाउनुहोस्, लेख्नु भएको छैन भने ठिकै छ, अहिले फिडब्याक हेर्नुहोस्। 4551045197मा पठाउन सक्नुहुन्छ लेख्नुभएको साथीहरूले है। अब पहिलो क्वेसन थियो बजेट भनेको के हो, बजेट चक्रलाई संक्षिप्तमा चर्चा गर्नुहोस् भन्ने क्वेसन थियो। मैले यहाँनिर केही फर्मेटहरू देखाउँछु हजुरलाई, हजुरले यस्तो लेखेको भए बेटर हुन्थ्यो, यो लेख्न सक्नु पर्थ्यो एक्जाममा, यो लेख्नुहोस् भनेर रिक्वेस्ट गर्नका लागि मैले फर्मेट देखाएको छु। बजेटमा सबैभन्दा सुरुमा बजेट भनेको चाहिँ आय र व्ययको अनुमानित विवरण हो। बजेट अरू केही पनि होइन, यसमा आम्दानी पनि हुन्छ, खर्च पनि हुन्छ र त्यसको अनुमान गरिन्छ, किनभने एक्ज्याक्टली हामी भन्न सक्दैनौँ, त्यस कारणले हामीले अनुमानित विवरण भन्छौँ है। र माथि हामी लेख्छौँ एक निश्चित अवधिको, एक निश्चित अवधिको है, एक निश्चित अवधिको आय र व्ययको अनुमानित विवरण नै बजेट हो भनिदिनु भयो भने एकदमै राम्रो आन्सर। सुरु स्टार्टिङ हामीले यहाँ गर्नुबाट गरिदिनु पर्यो है। अब सिधै तपाईँलाई एउटा चाहिँ यो माथि टाउकोमा लेख्न मन लाग्छ भने बजेट लेखेर आय र व्ययको विवरण भनेर सुरु गरे पनि हुन्छ। यो पनि एउटा मोडल हो, यो पनि एउटा आय र व्ययको विवरण लेखेर सुरु गरे पनि हुन्छ, यो पनि एउटा मोडल हो। यो मोडलमा पनि हामी जान सक्छौँ। टपिकमै बजेट आय र व्ययको विवरण, आय र व्ययको अनुमानित विवरण, त्यो टपिक हो सुरुमा लेख्ने। त्यस पछाडि यसलाई दोहोऱ्याएर नलेख्ने, फेरि अर्को परिभाषा लेख्ने। अर्को परिभाषा म एकछिनमा भन्छु। तपाईँले जुन आज दिउँसो सल्भ गर्नुभयो क्वेसन पेपरमा बजेट भनेको के हो भन्ने कुरा थियो, यसमा बजेट दुईटा थोप्लो दिएर आय र व्ययको अनुमानित विवरण यति लेखिदिए पनि हुन्थ्यो। र त्यो लेखेपछि फेरि तल यही कुरा नदोहोऱ्याउने, तल अरू कुराहरू लेख्ने। अब बजेटको कतिवटा परिभाषा लेख्ने तपाईँहरूको हातमा छ। बजेटको परिभाषा एकदमै धेरै परिभाषा लेख्न मिल्छ। अब त्यहाँ बजेट भनेको के हो, बजेट चक्रको बारेमा चर्चा गर्नुहोस् भन्ने क्वेसनमा 2+3 को मोडलमा पनि आउन सक्छ। कहिलेकाहीँ त्यो धेरै लङ क्वेसन पनि बनिदिन सक्छ, कहिलेकाहीँ चाहिँ हजुरहरूलाई त्यो क्वेसन 1+4 मा पनि आउन सक्छ। त्यस कारणले हामीले यसमा जम्मा जम्मी बजेट भनेको चाहिँ के हो भन्दा अघि बजेट दुईटा थोप्लो दिएर आय र व्ययको अनुमानित विवरण लेख्नु भएको छ भने भित्रपट्टि बजेट भनेको आर्थिक, सामाजिक र राजनैतिक दस्तावेज हो लेखिदिनुहोस्। दस्तावेज हो, यो अर्थतन्त्रसँग पनि सम्बन्धित छ, सामाजिक न्यायसँग पनि सम्बन्धित छ, राजनीतिक दलसँग पनि सम्बन्धित छ। राजनीतिक दलले बजेट मार्फत नै आफ्नो एजेन्डा पुरा गर्छन्, त्यस कारणले यो लेख्न सक्नुहुन्छ। अथवा बजेट लेखेर दुईटा थोप्रो दिएर अर्थतन्त्रको रक्त सञ्चार भन्ने टपिक लेखे पनि भयो। टपिक लेखेपछि भित्रपट्टि फेरि एक निश्चित अवधिको आय र व्ययको अनुमानित विवरणलाई बजेट भनिन्छ भने पनि भयो। यति कुरा सिक्नुहोस्। यति कुरा सिकेपछि तपाईँले कुनै पार्टलाई माथि टाउकोमा, कुनै पार्टलाई तल कन्क्लुजनमा, कुनै पार्टलाई बिचमा, आवश्यकता अनुसार सबैतिर लेख्न सक्नुहुन्छ, सबैतिर। त्यस कारणले आर्थिक, सामाजिक र राजनीतिक दस्तावेज हो, अर्थतन्त्रको रक्त सञ्चार हो, फाइनेन्सियल मिरर हो। यो ऐना हेरेपछि थाहा हुन्छ, बजेट हेरेपछि, यो ऐना हेरेपछि बजेट भनेको फाइनान्सको ऐना हो। ऐना अगाडि हामी उभियो भने देखिन्छ नि हाम्रो अनुहार छर्लङ्गै, त्यस्तै फाइनान्स छर्लङ्ग देखिन्छ। बजेट हेर्दा थाहा हुन्छ कति घाटा बजेट बनाएको छ, कति नाफा छ, कति कर उठाउँदैछ, यो देशको अवस्था कस्तो छ, यो देश कुन डिरेक्सनमा जाँदैछ, त्यो सारा कुरा थाहा हुन्छ। र फाइनेन्सियल मास्टर प्लान हो यो, यस्तो खतरनाक मास्टर प्लान हो। यो प्लानले देशलाई कस्तो बनाउने भन्ने कुरा गाइड गरेको हुन्छ। यो फाइनेन्सियल मास्टर प्लान हो, यो प्लान हो, प्लान बिना कुनै पनि कुरा अगाडि बढ्न सक्दैन। त्यस कारणले फाइनेन्सियल मास्टर प्लान भनेर भन्छौँ। फाइनेन्सियल मास्टर प्लान भन्ने बित्तिकै यो चाहिँ एउटा महत्त्वपूर्ण प्लान हो, फाइनान्ससँग सम्बन्धित। मास्टर भनेको ठुलो प्लान हो, यसले देशको भविष्यलाई डिटरमाइन गर्छ। त्यस कारणले बजेट भनेको धेरै कुरा हो, सरकारको नीति, योजना र कार्यक्रमको दस्तावेज हो। सरकारले नीति लिन्छ, चुरे संरक्षण नीति, छोरी पढाउने नीति, आर्थिक वृद्धि दर डबल बनाउने नीति, शैक्षिक गुणस्तर सुधार गर्ने नीति, त्यो नीति, त्यो योजना, त्यो हरेक कार्यक्रम यो बजेट बिना अगाडि बढ्न सक्दैन। त्यस कारणले हामीले नीति, योजना र कार्यक्रमको दस्तावेज हो भन्न सक्छौँ र बजेटलाई फ्युल अफ नेसन भन्न सक्छौँ। यो राज्यको इन्धन हो, यो राज्यको इन्धन हो, फ्युल अफ नेसन। जसरी इन्धन भएन भने गाडी रोकिन्छ, गाडी रोकिन्छ। जसरी इन्धन भएन भने गाडीका पाङ्ग्रा अगाडि बढ्न सक्दैनन्।
जसरी इन्धन भएन भने चाहिँ बत्ती बल्दैन, त्यसरी देश बल्दैन, देश अगाडि बढ्दैन, देश रोकिन्छ। त्यस कारणले बजेट भनेको फ्युल अफ नेसन हो, फ्युल अफ नेसन हो, राज्यलाई ऊर्जा दिने शक्ति हो, तागत हो, राज्यलाई ऊर्जा यसले दिन्छ, फ्युल अफ नेसन भनेर भन्न मिल्छ। फ्युल अफ नेसन पनि बजेट हो। हजुरले यति प्रसङ्ग लेख्नुपर्ने थियो, हजुरले यति प्रसङ्ग लेख्नुपर्ने थियो आजको एक्जाममा है। यो प्रसङ्गलाई हजुरहरूले सबै लेख्नुपर्ने छ त्यो भन्दिनँ म, तर मेजर पार्ट यही पार्ट हो। एउटालाई मैले भने आय र व्ययको अनुमानित विवरण, तपाईँलाई यति मध्ये कुन शब्द बेटर लाग्यो, कुन शब्द बेस्ट लाग्यो, यसलाई चाहिँ टपिकमा लेखिदिने, बजेट दुईटा थोप्लो दिएर, र बाँकी कुरालाई परिभाषा खण्डमा लेख्ने। कुनै कुरालाई हामी फेरि पछाडि एन्डिङ पार्ट अथवा कन्क्लुजनमा पनि लेख्न सक्छौँ। यो फ्रेममा रहेर परिभाषा गर्नुपर्ने थियो है बजेटलाई। अब बजेट भनेको यी यसरी सम्झिन सजिलो होस्, अर्थतन्त्रको रक्त सञ्चार हो। कम्तीमा यो चित्र देखेपछि त हामीले एक्जाममा लेख्छौँ, यसलाई बिर्सिँदैनौँ। त्यस कारणले अर्थतन्त्रको रक्त सञ्चार हो। बजेट फाइनान्सको मास्टर प्लान हो, यो मास्टर प्लान हो, तर के को? फाइनान्सको, पैसाको, आर्थिक कुराको मास्टर प्लान हो। र बजेट फाइनान्सियल मिरर हो। यो पैसाको चाङमा मान्छे उभिएको छ, त्यही मिररमा देखिरहेको छ, त्यही मिररमा रिफ्लेक्ट भइरहेको छ। यसरी बजेटलाई हामीले विभिन्न तरिकाले सर्ट, स्विट, सिम्पल तरिकाले परिभाषित गर्न सक्छौँ है, परिभाषित गर्न सक्छौँ। अब यसलाई economic horoscope of a country पनि भन्न मिल्छ। यो मुलुकको बजेट भनेको चाहिँ मुलुकको के हो? जन्म कुण्डली हो। यो मुलुकको आर्थिक जन्म कुण्डली हो। अर्थतन्त्रको जसरी हामीलाई चाहिँ एउटा मान्छेको कुण्डली थाहा भयो भने कहिले जन्मिएछ, अहिले कस्तो अवस्थामा छ, भविष्यमा कहाँ पुग्छ थाहा हुन्छ नि, त्यसरी नै मुलुकको आर्थिक जन्म कुण्डली बजेट हो। यस्ता राम्रा राम्रा शब्द लेखिदिनुहोस्, तपाईँलाई अरू कसैले पनि बिट गर्न सक्दैन है। खर्दार सुब्बामा यस्ता शब्दहरूले एकदमै राम्रो वेटेज क्यारी गर्छ। त्यस कारणले हेर्नुहोस् त कस्तो राम्रो राम्रो कुराहरू हामी लेख्न सक्छौँ एक्जाममा। Economic horoscope of a country अर्थात् मुलुकको आर्थिक जन्म कुण्डली नै बजेट हो भनेर भनिदिने, एकदमै राम्रो हुन्छ, इम्प्रेसिभ हुन्छ है। अब यति गरेपछि तपाईँले बजेट भनेको के हो भन्ने क्वेसन 2 मार्क्समा आयो भने पनि, अब 1 मार्क्समै आयो भने पनि, 3मै आयो भने पनि लगभग लगभग यी परिभाषा लेख्दा पुग्छ। कहिलेकाहीँ बजेट भन्नाले के बुझ्नुहुन्छ भनेर अवधारणा लेख्ने गरी 5 मार्क्समा आयो भने चाहिँ यो बजेटको कन्सेप्ट ल्याउने मान्छे रबर्ट वालपोल हुन्, रबर्ट वालपोल हुन्। सन् 1733मा विश्वमा पहिलोपटक बजेट प्रस्तुत गरेका थिए, बेलायतका प्रधानमन्त्री हुन् भनेर अनि जाने। अनि यदि तपाईँलाई क्वेसन सोध्दै पृष्ठभूमि अवधारणा सोध्यो भने, तर आजको क्वेसनको लागि यो लेख्नु पर्दैन र यो क्वेसन तपाईँको जिकेमा पनि सोध्न सक्छ है, यो क्वेसन जिकेमा पनि सोध्न सक्छ। विश्वमा पहिलोपटक बजेट प्रस्तुत कसले गरेका थिए? Robert Walpole, Robert Walpole, Walpole, Walpole है। यहाँ वाल छ, यो वाल हो, यो भित्ता हो, दुईटा पोलको बिचमा छ, यो बनाउन बजेट चाहिन्छ है 1733मा है। यो प्रसङ्ग टाइम रह्यो लेख्नलाई, तपाईँलाई अलिक स्पिड फास्ट छ, अथवा अवधारणा सोध्यो भने यो लेख्ने, नत्र परिभाषामा अगाडिकै इनफ छ। यो इकोनोमिक हरोस्कोपदेखि लिएर यस्ता कुरा परिभाषामा लेख्ने भनेर मैले यहाँ हजुरलाई जानकारी गरेँ, निवेदन गरेँ। अझै अवधारणा कन्सेप्टको कुरा आयो, 5 मार्क्समा आयो भने बजेट BOUGETTE भन्ने फ्रेन्च शब्दबाट बनेको हो है। यसको अर्थ लेदरको ब्याग भन्ने हुन्छ, यसको अर्थ लेदरको ब्याग भन्ने हुन्छ भन्ने तरिकाले हामी जान सक्छौँ, भन्ने तरिकाले जान सक्छौँ, यो कन्सेप्टमा हामी जान सक्छौँ। अझै बजेटको बारेमा धेरै लेख्नु पर्यो भने बजेटको तर्जुमा कार्यपालिकाले गर्छ, बजेटको स्वीकृति व्यवस्थापिकाले गर्छ र बजेटको कार्यान्वयन कार्यपालिकाले गर्छ भनेर यो चेन अफ कमान्डमा पनि हामी जान सक्छौँ। यसरी हजुरहरूले एक्जाममा क्वेसनले के माग्यो, धेरै कुरा लेख्नु पर्यो भने यहाँसम्म लेख्ने, अझै एक स्टेप तल पनि देखाउँछु म। धेरै कुरा माग्यो भने बजेट भनेको के हो, यसको अवधारणा, यसका अन्य कुराहरू माग्यो भने हामी यसरी जाने, नत्र क्वेसनले जे मागेको छ त्यही कुरा मात्रै सटिक तरिकाले लेख्ने है। अलिक फास्ट भएको छ भने भयो, फास्ट भयो भन्नुहोस्। अहिले हजुर स्क्रिनसट लिनु होला, कपीमा नलेख लेख्न भ्याउनुहुन्न जस्तो लाग्छ। धेरै कुरा छ, 35 मार्क्स भनेको 5वटा क्वेसनको फिडब्याक दिनु छ, त्यस कारणले हजुरहरूले कस्तो के भइरहेछ त्यो कमेन्ट पनि गर्नुहोस् है। हजुरलाई म फेरि पनि दोहोऱ्याउँछु के लेख्ने भनेर। यो बजेट तर्जुमा चाहिँ कार्यपालिकाले गर्छ। कार्यपालिका भनेको नेपालको कार्यपालिका बढीमा 25 सदस्य हुन्छ, बढीमा 25 सदस्य हुन्छ। कार्यपालिकाले तर्जुमा गर्ने, व्यवस्थापिकाले स्वीकृति गर्ने र फेरि कार्यपालिकाको संयन्त्रले नै कार्यान्वयन गर्ने गरी बजेट बनेको हुन्छ। कार्यपालिका थोरै सङ्ख्यामा रहेको हुन्छ है, र व्यवस्थापिका चाहिँ ठुलो सङ्ख्यामा रहेको हुन्छ है। नेपालको व्यवस्थापिका भन्ने बित्तिकै हामी नेपालको व्यवस्थापिका भन्ने बित्तिकै हामी अलिक ठुलो समूहलाई बुझ्छौँ। यसमा 275 जना प्रतिनिधि सभा र 59 जना राष्ट्रिय सभाका सदस्य रहेको हुन्छन्। हामीले यति कुरा लेख्नु पर्यो। तर्जुमा कार्यपालिकाले गर्छ, स्वीकृति व्यवस्थापिकाले गर्छ र कार्यान्वयन फेरि त्यही कार्यपालिकाले गर्छ। यति लेख्छौँ। त्यस्तै गरी नेपालमा कतिवटा बजेट बन्छ त भनेर बुझ्नु आवश्यक छ है। जिकेमा पनि सोध्छ, हजुरले रिटर्नमा पनि लेख्न मिल्छ र क्वेसनको वेटेज हेरेर यसरी डायग्राम पनि बनाउन सक्नुहुन्छ एक्जाममा है। मैले चाहिँ रिटर्नमा पनि धेरै डायग्रामहरू बनाएर एक्सप्रेस गर्थेँ है। सङ्घीय सरकार एउटा, प्रदेश सरकार 7वटा र स्थानीय सरकार 753वटा। त्यसका लागि नेपालमा टोटल 761वटा सरकार छन्। जतिवटा सरकार त्यतिवटा बजेट, जतिवटा सरकार त्यतिवटा बजेट। यसरी हामीले चाहिँ सरकार कतिवटा छन् भनेर बजेटसम्म लगेर जोड्न सक्छौँ आवश्यकता पर्दा। आवश्यकता पर्दाखेरि हामी यसरी जोड्न सक्छौँ। आवश्यक पर्छ कि पर्दैन, क्वेसनले के सोध्छ त्यसमा तपाईँको भर पर्ने कुरा हो। क्वेसनले सोध्यो भने सोध्यो, सोधेन भने हजुरहरूले धेरै कुरा लेख्नु पर्दैन, सोधेन भने धेरै कुरा लेख्नु पर्दैन। क्वेसनले जे सोधेको छ, क्वेसनले जे डिमान्ड गरेको छ त्यो कुरा हामीले लेख्ने हो। क्वेसनले डिमान्ड गरे भन्दा धेरै कुरा हामीले लेख्नु पर्दैन है। अब क्वेसनले सोधे अनुसार दोस्रो पार्टमा बजेट चक्र भनेको छ। चक्र भन्दा यो बनाइदिने हजुरले है, चक्र भन्दा यो बनाइदिने हो, ठिक छ। चक्र भन्दा यो बनाइदिने हो बजेट। बजेटको परिभाषा मैले धेरै भने तपाईँहरूलाई, 5-7वटा कतिवटा लेख्नुहुन्छ तपाईँको हातमा छ है। अब बजेट तर्जुमा हुन्छ एउटा है, अर्को बजेटको स्वीकृति भन्ने हुन्छ, अर्को बजेटको कार्यान्वयन भन्ने हुन्छ र अर्को बजेटको मूल्याङ्कन भन्ने हुन्छ। दुई तिनवटा मोडलमा यसको एन्सर लेख्न सकिन्छ, यही मोडलमा लेख्नुपर्छ भन्ने छैन। बजेट चक्रलाई म 6वटा स्टेपको पनि बनाउन सक्छु, 4वटा स्टेपको पनि बनाउन सक्छु। यसलाई सबैभन्दा सजिलो मेथड भनेको चक्र एक्जाममा आउने बित्तिकै बजेट चक्र लेख्ने अनि यो फर्मेटै बनाउने प्रयास गर्ने, एक्जाममा यसरी नै लेख्ने प्रयास गर्ने, स्केल पनि लाने अनि कोठा पनि बनाउने, अलि फास्ट बनाएर यो लेख्ने। हजुरहरूले यति गर्नुपर्छ एक्जाममा है। बजेट चक्र भन्ने बित्तिकै सबैभन्दा पहिलो कुरा बजेट तर्जुमा, एकदमै धेरै इम्पोर्टेन्ट कुरा यो बजेट तर्जुमा। र यसलाई हजुरहरूले मैले अगाडि भनेको थिएँ नि, यो डायग्राम पनि सम्झिनुपर्छ है। यो डायग्राम पनि हजुरहरूले एक्जाममा लेख्नुपर्छ है, लेख्नुपर्छ। तर्जुमा कार्यपालिकाले गर्छ। कार्यपालिका भनेको के हो? मन्त्री परिषद हो। कार्यपालिका भनेको के हो? सरकार हो। नेपालको सङ्घीय सरकार अथवा कार्यपालिका अथवा मन्त्री परिषदमा बढीमा कति सदस्य रहन्छन्? 25। र बजेट तर्जुमा नै बजेट चक्रको पहिलो स्टेप हो। त्यही भएर मैले अघि नै तपाईँहरूलाई जानकारी गराएको थिएँ, एक्जाममा बजेट चक्र आयो भने मैले यसरी डायग्राम बनाउनु पर्छ। यो डायग्राममा हजुरहरूले यो जनरली म नेपाल सरकारको चाहिँ नासु वा खर्दारै बन्छु भन्ने सोच्नु भने जसरी पनि बन्नुहुन्छ, सामान्य पढेर बन्न सकिन्छ, तर ट्रिक लाउनु पर्यो, आइडिया लाउनु सक्नु पर्यो। अब यहाँ बजेट चक्र भन्दा कतिपय किताबहरूमा 6वटा 7वटा 8वटा स्टेप्सहरू लेखिएको छ। त्यो दुनियाँ स्टेप लेख्नुभन्दा बरु 4वटा स्टेप लेख्ने र प्रत्येकलाई एक दुई लाइन एक दुई लाइन चर्चा गरिदिने। त्यति गर्नुभयो भने त्योभन्दा बढी गर्नै भ्याइँदैन। हामी बढी लेखेर पनि फेल हुन्छौँ क्या एक्जाममा, ठिक्क चाहिने मागेको लेख्दैनौँ। अब पहिलो स्टेप बजेट तर्जुमा, यसलाई दुईटा थोप्लो दिएर है, हरेक वर्ष हरेक वर्ष हरेक वर्ष हरेक वर्ष चाहिँ बजेट तर्जुमा, बजेट तर्जुमा कार्यपालिकाको संयन्त्रले गर्दछ, कार्यपालिकाको संयन्त्रले गर्दछ, कार्यपालिकाको संयन्त्रले गर्दछ। यसमा राष्ट्रिय योजना आयोग, राष्ट्रिय योजना आयोग र अर्थ मन्त्रालयको महत्त्वपूर्ण भूमिका रहन्छ भनिदिने। अर्थ मन्त्रालयको महत्त्वपूर्ण भूमिका रहन्छ। यो दुईटा लाइन लेखिदिने तर्जुमामा सकियो। तर्जुमामा धेरै नसोच्ने है, चक्र बनाउने पहिला अनि तलपट्टि तर्जुमामा यति लेखिदिने। अब बजेट स्वीकृति भनेको छ है, यसरी तर्जुमा गरिएको बजेट जुन माथि भनेका थिएँ नि, त्यसैलाई दोस्रोमा यसरी तर्जुमा भएको बजेट, यसरी तर्जुमा भएको बजेट कहाँ पेश गरिन्छ? व्यवस्थापिका संसदमा। व्यवस्थापिका संसदमा प्रस्तुत गरिन्छ, प्रस्तुत गरिन्छ। अनि त्यो बजेट व्यवस्थापिका संसदको बहुमतले स्वीकृत गर्छ, बहुमतले स्वीकृत गर्छ। यति कुरा बुझौँ, 2/3 बहुमतले होइन है। संविधान संशोधन 2/3 बहुमत, बजेट पास टेबलमा ड्याङ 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 ठोकिदिए कतिले? प्रतिनिधि सभाको 275, राष्ट्र सभाको 59 सँगै बसेका हुन्छन्, त्यसको आधीले ओके भन्यो भने बजेट स्वीकृति हुने भयो है। यसरी तर्जुमामा हामी दुई लाइन लेख्छौँ, स्वीकृतिमा दुई लाइन लेख्छौँ। बजेट कार्यान्वयन, कार्यान्वयन भन्ने बित्तिकै यसरी व्यवस्थापिका संसदबाट स्वीकृत भएको बजेट सम्बन्धित मन्त्रालय, अर्थ मन्त्रालय र सो अन्तर्गतका कार्यालयहरूबाट कार्यान्वयन हुन्छ र वर्षभरि यसले नै बाटो निर्माण, कर्मचारीको तलब भत्ता जस्ता कुराहरू कार्यान्वयनको स्टेजमा गर्छ। र बजेट कार्यान्वयन हुने बित्तिकै बजेट कार्यान्वयन सकियो, अब मूल्याङ्कनमा हजुरले यसैलाई जोड्दै है कार्यान्वयन भएको बजेट कानुन अनुसार लेखा राखिन्छ, बजेटको लेखा राखिन्छ, त्यो लेखाको लेखा परीक्षण गरिन्छ, बजेट के कसरी प्रयोग भयो भनेर मूल्याङ्कन गरिन्छ विभिन्न समितिहरूबाट। र यसरी मूल्याङ्कन भइसकेपछि पुनः बजेट तर्जुमाको चक्करमा चरण चलिरहन्छ भनेर प्रत्येकको दुई दुई लाइन लेखिदिनुहोस्। एक्सिलेन्ट, एकदमै राम्रो, तपाईँले सोचे भन्दा राम्रो उत्तर बन्छ है। र त्यही उत्तर बनाएर नै हामीले मार्क्स ल्याउने हो। र ठिक्क लेख्ने, चाहिँदो कुरा लेख्ने, नचाहिँदो कुरा नलेख्ने, चक्र बनाउने, प्रत्येकको दुईटा दुईटा लाइन लेख्ने, परिभाषा लेख्ने र कन्क्लुजनमा हजुरले मैले अगाडि हजुरलाई भनेको यो सबै परिभाषा कहाँ लेख्न सक्नुहुन्छ एक्जाममा? यो सबै सुरुमा लेख्ने होइन नि त, एउटालाई म अन्तिममा लेख्छु, यो मेरो कन्क्लुजन हो भनेर छोडिदिने है, कन्क्लुजन हो भनेर छोडिदिने। यस्तो कुरालाई चाहिँ तत्कालको लागि अहिले हामी छोडिदिन्छौँ है, र अन्तिममा हामीले लेखिदिन्छौँ। यसरी सरकारको आर्थिक, सामाजिक र राजनीतिक दस्तावेजको रूपमा रहेको बजेट, दस्तावेजको रूपमा रहेको बजेट तर्जुमामा माथि उल्लेखित विभिन्न चरणहरू प्रयोग गरिन्छ। बजेट चक्रलाई व्यवस्थित र वैज्ञानिक रूपमा गर्न सकेमा मात्र हामीले सोचे जस्तो समृद्ध नेपाल र सुखी नेपालीको सपना पुरा गर्न सक्दछौँ। बास यति कन्क्लुजन। कन्क्लुजन छोटो मिठो, कन्क्लुजन एकदम राम्रो, कन्क्लुजन एकदम एक्सिलेन्ट, वाउ, कन्क्लुजन मिठास। कन्क्लुजन भनेको गुलियो खानेकुरा खाइसकेपछि अन्तिममा पार्टीहरूमा खाएको डेजर्ट जस्तो, भोलिको भविष्य राम्रो छ, भोलि हामी सुनिश्चित ठाउँमा पुग्न सक्छौँ भन्ने तरिकाको वे फरवर्ड लेखिदिने, सक्यो सक्यो। ल, यति यो क्वेसनमा कन्फ्युजन छ भने भन्नुहोस्, र तपाईँले यदि लेख्नु भएको थियो भने आफ्नो मिस्टेक्सहरू थाहा पाउनुहोस् र लेखेर पढ्नुहोस् प्लिज। यो चाहिँ हजुरहरूले लेखेर प्र्याक्टिस गरिएन र यत्तिकै क्लासमा आएर अलिकति बुझ्ने मात्रै प्रयास गरियो भने त्यति धेरै राम्रो लर्निङ हुँदैन। र 8-10 वटा एक्जाम राम्रोसँग लेख्नुभयो र हरेकको फिडब्याक लिन सक्नुभयो, स्टार्टिङ बडी पार्ट र इन्डिङ पार्टलाई मिलाउन सक्नुभयो भने केही पनि गर्नु पर्दैन। सबैभन्दा ठुलो कुरा परिभाषा। म चाहिँ रिटर्न पेपरमा के भन्छु भने हजुरले परिभाषाको कपी नै बेग्लै बनाएर परिभाषालाई 4-5 तरिकाले, विश्लेषणात्मक तरिकाले, एनालाइटिकल, नर्मल, विभिन्न हाई साउन्डिङ वर्डहरू र नर्मल चाहिँ डायग्रामहरू सहित प्रेस गर्न सक्नुभयो भने एकदमै राम्रो कन्सेप्ट दिमागमा बस्छ र एक्जाममा चाहिएको बेलामा सर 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 त्यो आउँछ है। ल ठिक छ, फर्स्ट क्वेसन सकियो, केही छ भने सोध्नुहोस्। म सेकेन्ड क्वेसनमा जान्छु। फर्स्टमा केही छ भने सोध्नुहोस्। कसैलाई अझै कन्फ्युजन छ, एकपल्ट कुनै भन्दै हुन्थ्यो जस्तो लाग्छ भने सोध्नुहोस्, छैन भने म अगाडि बढेँ। कसैको केही छैन भने म दोस्रो क्वेसनमा लागेँ है साथीहरू। दोस्रो क्वेसन थियो, आन्तरिक र अन्तिम लेखा परीक्षण बिचको भिन्नता लेख्नुहोस् भन्ने क्वेसन थियो। अब यसमा सुरुमा लेखा परीक्षणको अलिकति परिभाषा त लेख्नै पर्छ। हेर्नुहोस्, त्यत्तिकै हामी सुरु गर्दैनौँ है, त्यत्तिकै हामी सुरु गर्दैनौँ। सुरुमा यो लेखा परीक्षण भन्ने शब्द चाहिँ अडिट भन्ने शब्दबाट आएको है, अडिट भन्ने शब्दबाट आएको। यो अडिट भन्ने शब्दले चाहिँ यो audio, audit, AUD, audiophone, audio कान सुन्ने कुरा जनाउँछ क्या, यसले सुन्ने भन्ने कुरा जनाउँछ। यो रिलेटिभ कहाँबाट आयो अडिट भन्दा audiophone, audiometer, audiogram, audio visual, audio भनेको सुन्ने होइन, सुन्ने, भिडियो आयो अडियो आएन भन्छ नि, भिडियो आयो अडियो आएन भन्छ। त्यस कारणले अडियो भनेको सुन्ने हो। लेखा परीक्षणको परिभाषा भन्नु पर्यो। यो चाहिँ ल्याटिन वर्ड हो, अडिट ल्याटिन वर्डबाट आएको, जसलाई एयुडिआइआरई अडायर भनिन्थ्यो, अडायर भनिन्थ्यो, एयुडिआइआरई अडायर, जसको अर्थ to listen or to hear भन्ने थियो। यो चाहिँ परिभाषा खण्डमा हामी लेख्न सक्छौँ है। अडिट ल्याटिन शब्द हो, एयुडिआइआरईबाट आएको, जसको अर्थ सुन्नु अथवा हियर अथवा लिसन भन्ने हुन्थ्यो भनेर भन्न सक्छौँ है, यो भन्न सक्छौँ। त्यस पछाडि यो शब्दको सुन्नु अथवा सुनाउनु भन्ने, सुन्नु अथवा सुनाउनु भन्ने यसको चाहिँ के हुन्छ भन्दा अर्थ हुन्छ, अर्थ हुन्छ भन्न सक्छौँ। यो शब्दबाट आएको हो भन्न सक्छौँ। पहिला चाहिँ अडिट गर्न जाने मान्छे एकदम ठुलो ज्यान भएको, यत्रो ठुलो भुँडी भएको मान्छे जान्थ्यो र ल के के गरिस् भन् भन्थ्यो। अनि उसले कपी पल्टाएर सर सर यो गर्यो, सर यो गर्यो, सर यो गर्यो, सर यो गर्यो, पक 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 पक, यहाँनिर तिमीहरूले के गरेछौ, मिस्टेक गरेछौ, यसलाई tip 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 यो गलत भयो भनेर त्यसरी सुनेको आधारमा कसैको जजमेन्ट गरिन्थ्यो। के सुनेको आधारमा जजमेन्ट गरिन्छ? डेफिनेटली गरिन्छ। तपाईँहरूको लोकसेवा पास गरेपछि इन्टरभ्यू भन्ने सेगमेन्ट हुन्छ नि, त्यो पनि तपाईँहरूको अडिटै हो। तपाईँले क्वेसन सोधेको एन्सर कसरी दिनुहुन्छ सो आधारमा तपाईँको जजमेन्ट गरिन्छ, सो आधारमा तपाईँलाई अडिट गरिन्छ। सो आधारमा तपाईँ पनि अहिले मैले भनेको सुनेको आधारमा यो सरले भनेको कुरा कतिको इम्पोर्टेन्ट छ भनेर सेल्फ अडिट गर्दै हुनुहुन्छ। सुनेको आधारमा पनि अडिट गर्न सकिन्छ है, सुनेको आधारमा पनि अडिट गर्न सकिन्छ। ठिक छ, त्यसरी बुझ्नु पर्यो है। अब अडिट भन्ने शब्द ल्याटिन वर्ड अडायरबाट आएको, जसको अर्थ सुन्नु वा सुनाउनु भन्ने हुन्थ्यो। प्राचीन कालमा चाहिँ लेखा परीक्षण सुनेको भरमा गरिन्थ्यो। अब लेखा परीक्षण भनेको के हो? लेखाको सूक्ष्म जाँच, मूल्याङ्कन र विश्लेषण गर्ने काम हो है। लेखालाई यसरी हेर्ने काम हो, माइक्रोस्कोप लगाएर हेर्ने काम हो, अर्काको मिस्टेक पत्ता लगाउने काम हो। अरूले मिस्टेक गरे नगरेको जाँच भनेको एकदमै सूक्ष्म जाँच हुन्छ, सानो सानो माइक्रोस्कोपिक हेरिन्छ। एउटा मान्छेले चाहिँ सिगानबाट, एउटा मान्छेको र्यालबाट त्यहाँभित्र रहेको कीटाणु हेरे जस्तो, त्यसलाई ठुलो स्केलमा लगेर सानो सानो विश्लेषण गरे जस्तो लेखा परीक्षण भन्ने शब्दले चाहिँ लेखाको सूक्ष्म जाँच, विश्लेषण वा मूल्याङ्कन भन्नेलाई जनाउँछ। अब हाम्रो मेन टार्गेट चाहिँ आन्तरिक र अन्तिम लेखा परीक्षणको भिन्नता हो। त्यस कारणले माथि एउटा वा दुईटा परिभाषा लेखिदिए पुग्छ। लेखा परीक्षण भनेको के हो सोधेकै छैन, यसमा त्यस्तो मार्क्स छैन, हिडनमा 0.5 अलिकति थोरै प्रसङ्ग लेख है, जोड है भन्न खोजेको मात्रै हो। अथवा यसलाई इङ्ग्लिस मन पराउनेले यो भन्न सक्छौँ, अडिट भनेको के हो त भन्दा एउटा IC, intellectual and critical examination, intellectual र क्रिटिकल एक्जामिनेसन हो, आइसी हो, आइसी गर्ने काम हो। कसले भन्दा इन्डिपेन्डेन्ट, क्वालिफाइड र अथोराइज्ड पर्सनले। म अडिट गर्न गएँ भने म दुईटा काम गर्छु, इन्टेलेक्चुअल र क्रिटिकल एक्जामिनेसन गर्छु। के को? लेखाको। उसको किताब पल्टाएर हेर्छु। इन्टेलेक्चुअल भनेको ममा कन्सेप्ट छ, म बौद्धिक मान्छे हो। क्रिटिकल भनेको मिस्टेक छ कि छैन, राम्रो नराम्रो के छ, एकदम सूक्ष्म जाँच, सूक्ष्म अध्ययन गर्छु मैले यदि म अडिट गर्न गएँ भने। त्यस कारणले मैले दुईटा काम गर्छु, इन्टेलेक्चुअल र क्रिटिकल एक्जामिनेसन गर्छु है, इन्टेलेक्चुअल र क्रिटिकल। अब म कस्तो हुनु पर्यो भन्दा इन्डिपेन्डेन्ट, कुनै पनि राजनीतिक दलको, कुनै पनि जात, भाषा, धर्म, लिङ्ग, सम्प्रदायसँग सम्बन्धित नभइकन इन्डिपेन्डेन्ट भएर मैले यसको मिस्टेक पत्ता लगाउँछु है भनेर जानु पर्यो। क्वालिफाइड, मलाई लोकसेवाले पास गरेर पठाएको हुनु पर्यो। अथोराइज, मैले अधिकार पाएको हुनु पर्यो। जो पाए त्यही मान्छेले जो पाए त्यहीको मिस्टेक भन्न सक्दैन। अधिकार लिएर जानु पर्यो, स्वतन्त्र भएर जानु पर्यो, कसैको कर, काप, धम्की, डरमा नलागिकन हामीले लेखा चेक गर्न सक्ने हुनु पर्यो र क्वालिफाइड हुनु पर्यो, प्रमाणित भएको व्यक्ति हुनु पर्यो। तपाईँको एन्सर सिट म नेपाल सरकारको अधिकृत भएको नाताले चेक गर्न सक्छु, किन भने म क्वालिफाइड मान्छे हो, म क्वालिफाइड मान्छे हो। त्यस कारणले हजुरहरूले यो क्वालिफिकेसन, यो अथोरिटी कहाँबाट पायो भन्ने कुरा महत्त्वपूर्ण हुन्छ। यो पहिल्यै भेरिफाइड मान्छेले पायो, त्यही भएर मैले इन्टेलेक्चुअललाई क्रिटिकल टेस्ट गर्न सक्छु भनेर त्यसरी जानु पर्यो। यसलाई के भन्छ? अडिटको परिभाषा यो हो है। Intellectual and critical examination of books of account by independent qualified and authorized person भन्न सक्छौँ है लेखा परीक्षणमा। त्यस्तै आन्तरिक र अन्तिम लेखा परीक्षणको भिन्नतामा अब टपिक लेख्ने र यसमा एकदमै एउटा ब्रिजिङ सेन्टेन्स आवश्यक हुन्छ है मित्रहरू, एउटा ब्रिजिङ सेन्टेन्स आवश्यक हुन्छ। हामी हतार गरेर जम्प गरेर एन्सरमा जाने होइन कि एन्सर सही लेख्ने। एक्जाममा एन्सर सही लेख्नको लागि ब्रिजिङ सेन्टेन्स के भन्न सक्छौँ? आन्तरिक र अन्तिम लेखा परीक्षण बिचमा विभिन्न विषयवस्तुमा समानता रहे तापनि, आन्तरिक र अन्तिम लेखा परीक्षणमा विभिन्न विषयवस्तुमा समानता रहे तापनि यिनीहरूको उद्देश्य, कार्यक्षेत्र, प्रयोजन, समय अवधि जस्ता विषयहरूमा देखाएको भिन्नताहरू रहेका छन्, देखाएका भिन्नताहरू पाउन सकिन्छ भनेर यहाँ ब्रिजिङ सेन्टेन्स लेखिदिने है। माथि एक दुई लाइनको परिभाषा लेख्ने जुन अघि हामीले भन्यौँ। त्यस पछाडि आन्तरिक र अन्तिम लेखा परीक्षण बिचमा धेरै विषयवस्तुमा समानता रहे तापनि यसको उद्देश्य, प्रयोजन, समय होइन, यसको चाहिँ कुन समयमा कसरी गर्ने होइन, यसका विभिन्न व्यवस्थाहरूका आधारमा देखाए अनुसारको भिन्नता लेख्न सकिन्छ भन्ने। अनि सुरुमा हजुरहरूले आधार लेख्ने है, आन्तरिक लेखा परीक्षण लेख्ने, अनि आधार लेख्ने, अनि अन्तिम लेखा परीक्षण लेख्ने, अन्तिम लेखा परीक्षण लेख्ने र परिभाषा लेख्ने। सुरुमा व्यवस्थापन भित्रकै खर्च गर्ने निकायभन्दा फरक निकायबाट गरिने लेखा परीक्षण आन्तरिक लेखा परीक्षण हो। व्यवस्थापन भित्रै हुन्छ, त्यहीँ बसिरहेको हुन्छ। काठमाडौँ महानगरपालिकामा एउटा आलेपा शाखा छ, उसले त्यहीँ बसेर हेरिरहन्छ के के कार्यक्रम भयो, के के बाटो बनाए, के के गरे, अनि पछि फाइल ल्याऊ म फाइल चेक गर्छु भनेर आन्तरिक रूपमा चेक गर्छ। यो भनेको काठमाडौँमा दाजुभाइ बसिरहेछन्, दाजुले भाइको एक्टिभिटी हेर्दैछ, एउटै रुममा बसेको छ, एउटै किचनमा सेयर गर्छन्, तर पनि भाइले के गर्दैछ भन्ने आन्तरिक रूपमा अडिट गर्छ। अन्तिम भनेको यो बाउले गाउँबाट गर्छन्, गाउँबाट निगरानी गरेर आएछन्, गडबड गरे भने दुइटैलाई झापड लाउन सक्छन् है, गडबड गरे भने। त्यस कारणले यो चाहिँ व्यवस्थापन भित्रकै मान्छेले गर्ने हो। यो चाहिँ महालेखा परीक्षकको कार्यालयबाट गरिन्छ, महालेखा परीक्षक है। तपाईँहरू अहिले रेगुलर क्लासमा होइन, फिडब्याक क्लासमा हुनुहुन्छ है, रेगुलर होइन फिडब्याक क्लासमा हुनुहुन्छ। फिडब्याक क्लासमा तपाईँहरूले आज दिउँसो के क्वेसन सल्भ गर्नु हो भन्ने कुरा हो। तपाईँहरूको रेगुलर क्लासमा यो मैले पछि पढाउँछु, जसले पढिसक्नु भएको छ तपाईँले नोट पाइसक्नु भएको छ, जसले पढ्न बाँकी छ पढ्दै नोट पाउँदै, च्याप्टर वाइज पढ्दै नोट पाउँदै गर्नुहुन्छ। लेखा तपाईँहरूको 35 मार्क्स छ खरदारको सिलेबसमा, त्यस कारणले लेखालाई राम्रोसँग मेहनत गरियो भने थर्ड पेपरको आधीभन्दा बढी प्रब्लम सल्भ हुन्छ। यसले सेकेन्डलाई पनि हेल्प गर्छ, फर्स्टलाई पनि हेल्प गर्छ। जसले नोटको कुरा गर्दै हुनुहुन्छ अहिले हजुरहरू चाहिँ अलिअलि टिप्नुहोस्, अलिअलि टिप्नुहोस्, अलिकति पछाडि चाहिँ यो सबै कुरा पाउनुहुन्छ तपाईँहरूको रेगुलर क्लासेसहरूमा है, अगाडि भइसक्यो होला। अब यो चाहिँ महालेखा परीक्षकबाट गरिने लेखा परीक्षण अन्तिम लेखा परीक्षण हो। उद्देश्य कारोबारमा भएको त्रुटि कमजोरी पत्ता लगाउने। यसले चाहिँ भाइले के गडबड गर्दैछ, आज किन अफिस के ढिलो आयो, एक्जाममा फेल भयो कि पास भयो, तँ राम्रो काम गर है भनेर खबरदारी गर्ने, त्रुटि पत्ता लगाउने आन्तरिक लेखा परीक्षण। अन्तिमले चाहिँ अमिल्दो र अनियमित खर्च आम्दानीमा बेरुजु कायम गरिदिने, असुल उपरै गराउने। त कम खर्च गरे धेरै खर्च गरिस् भन्ने यसले, तैँले बढी खर्च गरिस् पैसा तिर, पैसा तिर भन्ने यसले अन्तिम लेखा परीक्षणले छोड्दैन। अन्तिम लेखा परीक्षणले चाहिँ तैँले गल्ती गरिस् भने दुई झापड लगाइदिन्छ बाउ गाउँबाट आएर, बाउले गाउँबाट आएर तैँले पढ्ने नपढ्ने रहेछस् भनेर झापड लगाइदिन्छ। दाइले बरु यहाँ सम्झाइ बुझाइ गरेको थियो, दाइलाई झापड लाउने, दाइलाई तैँले गडबड गरिस् अब तेरो बिहे गरिदिन्छु भन्ने अधिकार छैन जुन बाउलाई छ। त्यस कारण यसले चाहिँ असुल उपरै गराउँछ। यसले चाहिँ सम्परीक्षण भनेको पछाडि भनौँला बनाउँछ। एप्रोचको कुरा गर्ने हो भने यो प्रिभेन्टिभ एप्रोच हो है आन्तरिक लेखा परीक्षण। यसले चाहिँ प्रिभेन्सन गर्छ, सुरुमै मिस्टेक हुन दिँदैन। मिस्टेक नगर है भाइ, टाइममै आइज है, तैँले गडबड गरिस् भने पछि बाउले गाली गर्छन् नि भन्छ। बाउ भनेको चाहिँ यो क्युरेटिभ एप्रोच हो। मिस्टेक त भयो, मिस्टेक त भयो, बढी पैसा असुल खाएछ, पैसा तिर भन्ने क्युरेटिभ एप्रोच हो। क्योर गर्ने है, सुधार्ने, अब मिस्टेक हुन नदिने, सुधार्ने यो हो। यसले चाहिँ सुरुमै मिस्टेक हुन सक्छ है भनेर रोक्छ, यसलाई प्रिभेन्टिभ, यसलाई क्युरेटिभ भनिन्छ। अब उत्तरदायित्व भन्छ।
यो चाहिँ कार्यालयको प्रमुखप्रति उत्तरदायी हुन्छ, जसलाई कार्यकारिणी भनिन्छ, अथवा आफ्नो दाईप्रति मात्रै उत्तरदायी हुन्छ। यो चाहिँ पुरै संसदप्रति, पुरै सरकारप्रति, पुरै राज्यप्रति, पुरै जनताप्रति उत्तरदायी हुन्छ। त्यही भएर अन्तिम लेखा परीक्षणको प्रतिवेदन सार्वजनिक हुन्छ। अन्तिम लेखा परीक्षणमा कसले गडबड गर्यो थाहा हुन्छ। अन्तिम लेखा परीक्षणलाई सिरियसली लिइन्छ। संसदप्रति, जनताप्रति उत्तरदायित्व हुन्छ। राष्ट्रपतिलाई प्रतिवेदन बुझाइन्छ, बिस्तारै संसदमा आउँछ। यो चाहिँ कार्यालय प्रमुखलाई बुझाइन्छ। बिस्तारै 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 सुधार हुँदै गयो भने यस यहाँ जति सुधार हुन्छ यहाँ त्यति कम हुँदै आउँछ है। त्यस कारणले यसले सुधार गराउँछ, यसले कारवाही गराउँछ, यसले कार्यालय प्रमुखलाई दिइन्छ, यो संसदलाई दिइन्छ। त्यस्तै कार्यक्षेत्र, यो चाहिँ सङ्घ, प्रदेश र स्थानीय तह सबै सरकारी कार्यालयहरूमा आन्तरिक लेखा परीक्षण गरिन्छ भने अन्तिममा चाहिँ संस्थानहरू समेतको गरिन्छ। अहिले नेपालमा 44वटा संस्थानहरू छन्, त्यो संस्थानहरू समेतको अन्तिम लेखा परीक्षण गरिन्छ। यसरी यो अन्तिम लेखा परीक्षणको कार्यक्षेत्र हो यो चाहिँ है। अब कार्य भनेको यसले जनरली कानुनको पालना भयो कि भएन भन्ने कुरामा फोकस गर्छ, जसलाई नियमितताको लेखा परीक्षण भनिन्छ। नियमितताको है, नियमितताको लेखा परीक्षण भनिन्छ। यसलाई चाहिँ औचित्यता समेतको लेखा परीक्षण गर्छ। यसले पाँचवटा कुरा गर्छ है, नि, मी, का, प्र, औ। नियमितता, मितव्ययिता, कार्यदक्षता, प्रभावकारिता र औचित्यता, यो पाँचवटा बुँदाको समेत यसले के गर्छ? लेखा परीक्षण गर्छ। र कुनै पोइन्ट बुझेन भने भन्नुहोस्। र तपाईँहरूले एकपटक पढिसक्नु भएको छ छैन यो कोर्स, त्यहाँ लेख्नुहोस् त। एकपटक पढिसक्नु भएको छ कि छैन? एकपल्ट पढिसक्नु भएको छ यो भने म अलिकति त्यही अनुसारले हजुरहरूलाई फिडब्याक दिन्छु, होइन भने सानो सानो कुरामा कहिलेकाहीँ कन्फ्युजन हुनसक्छ है। पछि कोर्समा पनि आउँछ, आउन चाहिँ रेगुलर कोर्समा। हजुर कुन लेभलको साथीहरू हुनुहुन्छ मलाई थाहा छैन, मैले तपाईँहरूलाई क्लास भएको छ छैन है। मैले अनलाइन र फिजिकलमा त एक दुईवटा ग्रुपमा लिइसकेको छु। ठ्याक्कै बिल्कुलै कोर्सै थाहा छैन भने चाहिँ लेखामा जिरो कन्सेप्टबाट अगाडि बढ्न सकिन्न है। लेखामा चाहिँ कन्सेप्ट बनाएर खरदार साथीहरूले त अझ धेरै यसमा मेहनत बढी गर्नुपर्छ। ठ्याक्कै यो कति टेक्निकल टर्म एक्जाममा लेख्नुपर्ने हुन्छ जुन थाहा नै हुँदैन। त्यस कारण तपाईँलाई थाहा छैन भने बिस्तारै बुझ्नुहुन्छ। अहिले चाहिँ फिडब्याक पोइन्ट अफ भ्यूले जे जति बुझ्नुहुन्छ त्यो पोइन्टलाई मात्रै हेर्नुहोस्, पर्टिकुलर क्वेसनलाई मात्रै हेर्नुहोस्। यो क्वेसनमा पुग्नुभन्दा अगाडि यसको ब्याकग्राउन्ड बनाउनु पर्ने हुन्छ, लेखा पढ्नुपर्ने हुन्छ, अनि मात्र लेखा परीक्षणमा पुग्न सक्छौँ। सिद्धान्त, महत्त्व, आवश्यकता, समस्या बुझ्नुपर्ने हुन्छ। अहिले चाहिँ हामीले थोरै सर्टकटमा हेर्दैछौँ है। अब अरू हेर्ने हो भने परीक्षण गर्ने समय यो चाहिँ 3-3 महिनामा गरिन्छ। नियमित कार्य हो आन्तरिक लेखा परीक्षण, 3-3 महिनामा गरिन्छ भने अन्तिम लेखा परीक्षण चाहिँ आर्थिक वर्ष समाप्त भएपछि गरिन्छ। यसपालि अहिले लेखा परीक्षण हुँदैछ तर पोहोर सालको, त्यही भएर आर्थिक वर्ष सकिए पछाडि लेखा परीक्षण हुन्छ भने त्यसलाई के भन्छ हामी? अन्तिम लेखा परीक्षण। आर्थिक वर्षभित्रै 3-3 महिनामा हुने चाहिँ आन्तरिक लेखा परीक्षण हो है। प्रतिवेदन अघि मैले भनिहालेँ, सम्बन्धित कार्यालय प्रमुखलाई बुझाइन्छ, पुरै सबैतिर सार्वजनिक गरिँदैन, धेरै ठुलो हल्लाखल्ला हुँदैन। यो चाहिँ राष्ट्र अध्यक्षलाई बुझाइन्छ, राष्ट्रपतिलाई बुझाइन्छ, राष्ट्रपतिले संसदमा पेश गरेर सबैले बुझ्ने गरी प्रतिवेदन पठाइन्छ। हल्ला खल्ला हुन्छ, ए यस्तो गरे उस्तो गरे भन्ने हुन्छ। नियन्त्रण, यो चाहिँ आन्तरिक नियन्त्रणको माध्यम हो। दाइले भाइलाई खबरदार गरे जस्तै हो, आन्तरिक रूपमै कोठाभित्रै रहन्छ है। यो चाहिँ बाह्य नियन्त्रणको माध्यम हो, बाहिरबाट नै निकाय लागेर पैसा असुल गराएरै छाड्छ है। यसरी हामीले आन्तरिक र अन्तिम बिच 9-10वटा फरक लेख्यौँ, छुट्यायौँ। तर एक्जाममा तपाईँहरूलाई यो क्वेसन आजको मोडलमा हो भने सर्ट क्वेसनमा आएको छ, हजुरले 4वटा बढीमा 5वटा फरक छुट्याउ लेखे पुग्छ है, पुग्छ। किनभने यो 3 मार्क्स अथवा 4 मार्क्समा आएको, हजुरले बुझ्न चाहिँ बुझ्नुहोस् अलिक, किनभने कहिलेकाहीँ 6 मार्क्समा 7 मार्क्समा पनि आइदिन सक्छ, तर एक्जाममा त्यति कुरा लेखे पुग्छ है, त्यति कुरा लेखे पुग्छ। यो भयो आन्तरिक र अन्तिम लेखा परीक्षण बिचको भिन्नता। अब यसको निष्कर्षमा पनि फेरि लेखाको परीक्षण गर्नका निमित्त विभिन्न सङ्घ सङ्गठनहरू रहेका हुन्छन्। सङ्घ सङ्गठनहरूले आन्तरिक र अन्तिम लेखा परीक्षण दुवै लेखा परीक्षणलाई व्यवस्थित र वैज्ञानिक तरिकाले गर्न सकेमा मात्र आर्थिक सुशासन, समृद्धि कायम हुन सक्दछ भनेर कन्क्लुजन लेखिदिने, पछाडि फेरि यो हुन सक्छ है भन्ने तरिकाले कन्क्लुजनलाई धेरै तरिकाले लेख्न सकिन्छ है। अब अरू पनि अझै यहाँनिर छ हेर्नुहोस्, बेरुजु आन्तरिक रूपमा प्रस्तुत हुन्छ, सार्वजनिक रूपमा प्रस्तुत हुन्छ। यो चाहिँ आन्तरिक रूपमा मात्रै प्रस्तुत हुन्छ सामान्य रूपले।
प्रयोजन यो चाहिँ अन्तिम लेखा परीक्षण भएपछि समाप्त हुन्छ। आन्तरिक लेखा परीक्षण प्रतिवेदन यो भनेको first term, second term, third टर्ममा तपाईँले पाएको आन्सर सिट हो। यदि तपाईँले एसएलसी पास गर्नुभयो भने त्यो 8 कक्षा 9 कक्षाको सर्टिफिकेट अथवा 10 कक्षाको फर्स्ट टर्म सेकेन्ड टर्मको सर्टिफिकेट तपाईँलाई के काम? त्यस कारणले गर्दा प्रयोजनमा चाहिँ हामी के भन्न सक्छौँ, अन्तिम लेखा परीक्षण भयो, पुरै 11 कक्षा पास गर्नुभयो भने 11को फर्स्ट टर्म सेकेन्ड टर्मको सर्टिफिकेट के काम? त्यही भएर यो भएपछि यसको औचित्य समाप्त हुन्छ भन्न सक्छौँ। अब यसलाई चाहिँ आन्तरिक नियम कानुनबाट निर्देशित हुन्छ, यो संविधानबाट निर्देशित हुन्छ है। व्यवस्थापनसँग चाहिँ यो व्यवस्थापनको सहयोगी हो, त्यो व्यवस्थापनको वाच डग हो, वाच डग हो। यसरी बुझ्नु पर्यो है, यसरी बुझ्नु पर्यो। अब अर्को क्वेसन थियो खाता सूची भन्ने है, खाता सूची भन्ने थियो। अब खाता सूची भनेको चाहिँ के हो भन्दा म अलिकति थोरै मात्रै हजुरहरूलाई अब चाहिँ क्वेसनको यो यसको चाहिँ इनडेप्थ गहिराइमा खाता सूची बुझ्नको लागि तपाईँलाई अलिकति अगाडिको लजिकल फ्रेमवर्कबाट कन्सेप्ट चाहिन्छ। आज त्यो बुझाउने अवस्थामा म छैन, किनभने खाता सूची त हामी 3-4वटा क्लासेस 5वटा जति क्लासेस पढेर बुझ्छौँ। अहिले म हजुरलाई थोरै मात्र कुरा बुझाउँछु, मैले बुझाएको कुरा मात्रै दिमागमा सोच्नुहोस् र बाँकी कुरा हामी यसलाई पछि क्लासमा पढ्छौँ है। अब खाता सूची भन्ने बित्तिकै हजुरले ठ्याक्कै दिमागमा बुझ्ने एउटै मात्र कुरा हो, त्यो भनेको चाहिँ तपाईँ रेस्टुरेन्टमा जानुभयो भने तपाईँलाई रेस्टुरेन्टवालाले सबैभन्दा सुरुमा के दिन्छ? टाइप गर्नुहोस् त। तपाईँ रेस्टुरेन्ट जानुभयो भने रेस्टुरेन्टवालाले तपाईँलाई के दिन्छ सुरुमा? तपाईँ जाने बित्तिकै के दिन्छ? अलिकति तपाईँहरूको पनि कमेन्ट हेरौँ। रेस्टुरेन्टवालाले तपाईँलाई के दिन्छ रेस्टुरेन्टमा जानुभयो भने? मेन्यु कार्ड, ठिक छ, भेरी गुड। हो, मेन्यु कार्ड भन्नुभएको छ है, भेरी गुड। त्यस्तै नेपाल सरकारको मेन्यु, आम्दानी र खर्चलाई व्यवस्थित बनाउने मेन्यु नै खाता सूची हो, अरू केही पनि होइन। यहाँ सूची भनेको छ नि, उसले पनि यहाँ सूची बनाएर राखेको हुन्छ है। के के सूची बनाएको हुन्छ? चियाको बेग्लै, चनाको बेग्लै है, त्यस पछाडि खानाको बेग्लै, खानाभित्र पनि फेरि मटन खाना, चिकन खाना, भेज खाना, पोर्क खाना, त्यस पछाडि फेरि मोमोमा पनि veg momo, chicken momo, mutton momo, झोल मोमो, फ्राई मोमो। त्यसरी नै नेपालले पनि है गभर्मेन्ट फाइनेन्सियल स्ट्याटिस्टिकल म्यानुअल भन्छ है, अहिले थोरै मात्रै बुझ्नुहुन्छ। त्यो आइएमएफले बनाएको थियो, त्यसलाई फलो गरेर नेपालमा एउटा सूची बनायो, जसले के गर्छ भन्दा राजस्व भनेको आम्दानी, खर्च, सम्पत्ति र दायित्वहरूको वर्गीकरण गर्छ, सङ्केतीकरण गर्छ। यो वर्गीकरण र सङ्केतीकरण भनेकै खाता सूची हो है। त्यहाँनिर पनि रेस्टुरेन्टमा पनि तपाईँले एक भनेको चिया, एक र एक भनेको कालो चिया, एक र दुई भनेको दुध हालेको चिया भनेर मेनुमा लेखिएको छ भने तपाईँले एक एक भाइ एक एक दुईटा भन्नु भने उसले कालो चिया ल्याइदिन्छ, भाइ एक दुई दुईटा भन्नु भने दुध हालेको चिया दुईटा ल्याइदिन्छ। त्यसरी नै नेपाल सरकारले पनि राजस्व, खर्च, सम्पत्ति र दायित्वलाई वर्गीकरण र सङ्केतमा व्याख्या गरेको छ। किन यसो गरेको? त्यसो गर्दा एकरूपता कायम हुन्छ, खर्च गर्नलाई सजिलो हुन्छ, एक देशको प्रतिवेदन अर्को देशको प्रतिवेदनले बुझ्ने भयो, सरकारका विभिन्न शीर्षकहरूमा हुने आम्दानीहरू समान प्रकृतिका कारोबारहरू समान शीर्षकमा आउने भए, नेपालभरिबाट दस्तुरमा कति कलेक्सन भयो, निवेदन शुल्क कति कलेक्सन भयो, वनबाट कति कलेक्सन भयो, कोठा भाडा कति कलेक्सन भयो, सबै थाहा हुने हो। किनभने सेम शीर्षकमै काम हुन्छ, सेम शीर्षकमै खर्च हुन्छ। यसरी समान समान प्रकृतिको कामलाई समान समान टपिकमा, म एउटा वडामा भएँ, तपाईँ अर्को वडामा हुनुहुन्छ, अथवा म एउटा नगरपालिकामा भएँ, तपाईँ अर्को नगरपालिकामा हुनुहुन्छ, अनि तपाईँको नगरपालिकामा पनि मान्छे चाहिँ म कर तिर्न आएको, मेरो आयकर भनौँ भने म जुन शीर्षकमा राजस्व लिन्छु तपाईँ त्यही शीर्षकमा राजस्व लिनुहुन्छ। नेपालभरि सेम शीर्षकमा राजस्व लिन्छ, नेपालभरि एउटै शीर्षक अथवा एउटै सङ्केतबाट सबै कर्मचारीले स्यालेरी खाइन्छ। त्यसो भएपछि के हुन्छ, नेपालभरिमा कति स्यालेरी गएछ भन्दा त्यो शीर्षक, त्यो टपिक क्लिक गर्ने बित्तिकै सर र डाटाले देखाउने भयो। यसले आर्थिक कारोबारलाई, लेखाङ्कनलाई सरल बनाउँछ, सहज बनाउँछ, लेखा परीक्षणलाई सरल र सहज बनाउँछ, अन्तर्राष्ट्रिय स्तरको बनाउँछ, व्यवस्थित र वैज्ञानिक बनाउँछ। क्वेसन यही थियो, खाता सूची भन्नाले के बुझ्नुहुन्छ, खाता सूचीको महत्त्व आवश्यकता लेख्नुहोस् भन्ने क्वेसन थियो। मैले यहाँ धेरै भनिनँ हजुरहरूलाई। समान प्रकृतिको कारोबारलाई समान सङ्केत दिँदै तयार पारिएको सङ्केतहरू खाता सूची हो। केटा केटालाई 1, केटी केटीलाई 2 अङ्क दियो भने केटा आउने बित्तिकै 1 1 1, केटी आउने बित्तिकै 2 2 2 2 दुई साइड लाग्ने भए। यसरी नै आम्दानीमा पनि आम्दानीलाई हामी 1ले जनाउँछौँ, खर्च खर्चलाई 2ले जनाउँछौँ। दुईभित्र पनि भागहरू हुन्छ। केटीहरूमा पनि 55 केजीसम्मको, 60 केजीसम्मको, अथवा हरियो के अरे कालो कपाल भएको, खैरो कपाल भएको भनेर भित्रभित्र ग्रुप छुट्याउन सक्छौँ नि। त्यसरी नै आम्दानीभित्र पनि ग्रुप हुन्छ, खर्चभित्र पनि ग्रुप हुन्छ। त्यहाँभित्र पनि समान प्रकृतिको एकातिर राखिन्छ है। चार खुट्टे जनावर र दुई खुट्टे जनावर छुट्याइयो, चार खुट्टेभित्र पनि सिङ भएको र नभएको छुट्याइयो होइन, दुई खुट्टेमा पनि उड्न सक्ने र नसक्ने छुट्याइयो भने त समान समान प्रकृतिलाई समान समान अङ्क दिने, सङ्केत दिने यस्तो सूची नै खाता सूची हो। अब मैले धेरै भनिनँ तपाईँलाई खाता सूचीको महत्त्व, आवश्यकता, विशेषता। अब यो अहिले तपाईँले ठ्याक्कै बुझ्नुहुन्न, म यत्तिकै भनिदिन्छु, यहाँ भएको पोइन्ट म व्याख्या गर्दिनँ। तपाईँलाई क्वेसन यति थियो, जम्मा 5 मार्क्समा थियो। खाता सूची भन्नाले के बुझ्नुहुन्छ, खाता सूचीको महत्त्व चर्चा गर्नुहोस्। आवश्यकता, विशेषता, महत्त्व एउटै कुरा हो। खाता सूची भन्ने बित्तिकै नेपाल सरकारको आम्दानी, खर्च, सम्पत्ति र दायित्वलाई व्यवस्थित र वैज्ञानिक बनाउनका निमित्त तपाईँले क्लासमा पढ्दाखेरि रोल नम्बर 1 भन्दा यस सर, 2 भन्दा यस सर भनेर पढ्नुभयो नि, त्यस्तै यो नम्बर दिने सिस्टम हो। आर्थिक कारोबारलाई पहिचान गर्ने, वर्गीकरण गर्ने र सङ्केतीकरण गर्ने, सङ्केत दिने है। यसलाई चार्ट अफ अकाउन्ट्स भन्छ इङ्ग्लिसमा। अकाउन्टहरूको चार्ट हो, अकाउन्टहरूको मेनु हो, लिस्ट हो। यो लिस्टले कारोबारलाई व्यवस्थित बनाउँछ, कारोबारलाई चाहिँ के गराउँछ भन्दाखेरि वैज्ञानिक बनाउँछ, तुलनात्मक बनाउँछ, अनावश्यक खर्च हुन दिँदैन, सरकारलाई चाहिएको बेलामा रियल टाइम तथ्याङ्क उपलब्ध गराउँछ, आर्थिक कारोबारलाई अन्तर्राष्ट्रिय स्तरको बनाउँछ। यो भनिदिने हो तेस्रो क्वेसनमा। अब चौथो क्वेसनमा सार्वजनिक खरिद भनेको के हो भन्ने क्वेसन थियो र सार्वजनिक खरिदका विधिहरू उल्लेख गर्दै यसका समस्याहरू लेख्नुहोस्। 2 + 4 + 4 10 मार्क्सको क्वेसन थियो यो। अब सार्वजनिक खरिद भन्ने बित्तिकै तपाईँ हामी व्यक्तिले गरेको खरिद व्यक्तिगत खरिद हो। यदि सार्वजनिक निकाय छ, त्यहाँ सार्वजनिक प्रयोजन छ र सार्वजनिक सम्पत्ति छ भने यसलाई सार्वजनिक खरिद भन्ने हो। तिनवटा कुरा चाहिँ हुनुपर्छ सार्वजनिक खरिदमा। सार्वजनिक निकायले सार्वजनिक प्रयोजनको लागि सार्वजनिक रकम अथवा कोष प्रयोग गरेर गरेको खरिद नै सार्वजनिक खरिद हो। मैले मेरो घरमा गरेको खरिद सार्वजनिक खरिद होइन। मैले मेरो घरमा सरकारी पैसा लिएर गरेको खरिद सार्वजनिक खरिद होइन। सरकारी पैसा लिएर अथवा सार्वजनिक पैसा लिएर सार्वजनिक कामको लागि, सार्वजनिक उद्देश्यको लागि सार्वजनिक निकायले गरेको खर्च चाहिँ सार्वजनिक खरिद हो है। यसले तिनवटा कुरा, राज्यको विकास समृद्धि अथवा जिडिएस भन्छ, गभर्नेन्स, डेभलपमेन्ट र सर्भिस डेलिभरी है। राज्यको विकास र समृद्धिका लागि सार्वजनिक निकायले गर्ने खरिद नै सार्वजनिक खरिद हो। यसको एउटै उद्देश्य हुनुपर्छ, राज्यको समृद्धि, राज्यको विकास है। सार्वजनिक पैसा पनि खरिद गर्ने, बाटो पनि नबनाउने, सार्वजनिक पैसा पनि खर्च गर्ने, पोलमा बत्ती पनि नहाल्ने, सार्वजनिक पैसा पनि खर्च गर्ने, जनताले सधैँ दुःख पाउने, यस्तो भयो भने यो सार्वजनिक खरिद राम्रो खरिद होइन। सार्वजनिक खरिद, वास्तविक सार्वजनिक खरिद गर्नु छ भने राज्यको विकास र समृद्धि, राज्यको विकास र समृद्धिमा खर्च हुनुपर्छ र सार्वजनिक निकायले नै गरेको हुनुपर्छ है। यो सार्वजनिक खरिद हो। र ठ्याक्कै हाम्रो सार्वजनिक खरिद ऐनले चाहिँ चारवटा कुरा हुन्छ: निर्माण कार्य, परामर्श सेवा, अन्य सेवा र माल सामान। यो चारवटा टपिकमा गरिएको खरिद नै सार्वजनिक खरिद हो भन्छ। अर्थात् यो चारवटा टपिकमा भए भरको, यो चारवटा टपिकमा भए भरका कुराहरू उल्लेख छ है। यो चारवटा टपिकमा हामीलाई चाहिने भए भरका कुरा छ। निर्माण कार्य भनेको पुल बनाउने, संरचना बनाउने, मर्मत सम्भार गर्ने यहाँ छ। परामर्श भनेको चाहिँ हामीलाई डिपिआर बनाउनु पर्छ, प्रतिवेदनहरू बनाउनु पर्छ। माल सामान मेजर खरिद गर्ने यही हो। हामीलाई चाहिने सरकारी प्रयोजनको लागि चाहिने गाडीदेखि लिएर एरोप्लेनदेखि लिएर हेलिकप्टरदेखि लिएर सिम्पल नुनदेखि लिएर ग्यास सिलिन्डरदेखि लिएर यहाँ पर्छ भने अन्य सेवामा यहाँ पर्छ है। अन्य अरू यतिमा नअटेका कुरा यहाँ पर्छन्। यो चारवटा काम गर्नको लागि सरकारी निकायले गर्ने खरिदलाई सार्वजनिक खरिद भनिन्छ भनेर परिभाषा गरेको छ सार्वजनिक खरिद ऐनले। यो पुरै चाहिँदैन, के चाहिन्छ? यो चाहिन्छ। सार्वजनिक खरिद ऐनले के भनेको छ यो कुरा चाहिन्छ, यो कुरा म देखाउँछु है। सार्वजनिक खरिद ऐनले कुनै माल सामान, परामर्श सेवा, अन्य सेवा प्राप्त गर्ने वा निर्माण कार्य गर्ने गराउने काम नै सार्वजनिक खरिद हो भन्छ। अर्थात् यही चारवटा कुरा सार्वजनिक खरिद हो भन्छ। निर्माण कार्य, माल सामान, परामर्श र अन्य सेवा, यो चारवटा कुरा प्राप्त गर्ने है। यहाँ हेर्नुहोस् त, माल सामान, परामर्श र अन्य सेवा प्राप्त गर्नु र कुनै निर्माण कार्य गर्ने गराउने काम गर्नु नै सार्वजनिक खरिद हो। त्यस कारण सार्वजनिक खरिदको परिभाषा यहाँ छ। सार्वजनिक खरिद ऐन अनुसार खरिद भन्नाले सार्वजनिक निकायले कुनै माल सामान, यहाँ माल सामान है, माल सामान, परामर्श सेवा वा अन्य सेवा प्राप्त गर्ने वा निर्माण कार्य गराउने कार्यलाई सार्वजनिक खरिद भनिन्छ भनेको छ। र कुनै पनि निकायले आफ्नो आम्दानीको लगभग लगभग, आफ्नो बजेटको लगभग लगभग 70% सार्वजनिक खरिदमा खर्च गर्छ है। यति कुरा हजुरले लेख्नुहुन्छ भने यो पोइन्ट चाहिँ लेख्नुहोस् है, अरू केही नगरे पनि यो चाहिँ खरिद ऐन अनुसार हो, खरिद ऐनले यो काम भन्छ। र यो बुझ्न सजिलो होस् भनेर मैले यो क्लस्टर बनाइदिएको यहाँ है। यति कुरा हो, यति कुरा बुझ्नुभयो भने भइहाल्छ है। अब पछि एकदम सिलसिलेवार तरिकाले एउटा एउटा गर्दै टाइम लिएर हजुरलाई म सिकाउँछु, एकदमै धेरै इम्पोर्टेन्ट छ। अहिलेको लागि चाहिँ हजुरले एकदम क्वेसनले भनेको कुरा मात्रै बुझ्ने अहिले चाहिँ। अब यसबाट एक्जाममा सोध्न सक्ने क्वेसन हेर्नुहोस् है। अब यसबाट एक्जाममा एउटा त परिभाषा भइहाल्यो, अर्को हामी के भन्न सक्छौँ, सरकारी ढुकुटी खर्च गरी वस्तु तथा सेवा प्राप्त गर्ने काम सार्वजनिक खरिद हो। हेर्नु त, एउटा परिभाषा चाहिँ तपाईँले कानुन अनुसार भनिदिनुहोस्, एउटा परिभाषा चाहिँ तपाईँ ऐन अनुसार भनिदिनुहोस्, अरू तपाईँले आफै बनाएर मिलाएर भन्ने हुन्छ है। सरकारी ढुकुटी खर्च गरी वस्तु तथा सेवा प्राप्त गर्ने काम सार्वजनिक खरिद हो। किन भन्दा यसमा सरकारी पैसा खर्च भएकै हुनुपर्छ, वस्तु तथा सेवा प्राप्त भएकै हुनुपर्छ, त्यो सार्वजनिक प्रयोजनमा प्रयोग भएकै हुनुपर्छ। यो त कमन सेन्स पनि लाउन मिल्यो नि त, यस्ता कुरा त एक्जाममा लेख्न मिल्यो। यति कुरा हो, हजुरले यो चाहिँ जस्ताको त्यस्तै लेख्ने प्रयास गर्ने, कानुनमा भएको कुरालाई तोडमोड गर्ने अधिकार हाम्रो छैन। अब सार्वजनिक खरिदका उपायहरू लेख्नुहोस् भन्ने क्वेसन थियो। सार्वजनिक खरिदका विधि उपाय, यो एकदमै धेरै इम्पोर्टेन्ट, कहिलेकाहीँ लङ क्वेसनमा यही आइदिन्छ। सार्वजनिक खरिदमा चाहिँ टोटल दुईवटा विधि भित्र अरू फेरि 10वटा र दुईवटा गरेर 12वटा विधि छ। अर्थात् सार्वजनिक खरिद ऐन र नियमावलीले चाहिँ के भन्छ भन्दा माल सामान, निर्माण कार्य र अन्य सेवा खरिद गर्ने चाहिँ 10वटा विधि तोकेको छ। विभिन्न 10वटा विधिबाट सामान खरिद गर्न सकिन्छ। त्यस्तै परामर्श सेवा खरिद गर्ने चाहिँ दुईवटा विधि तोकेको छ। भन्नुको मिनिङ हामीलाई एक्जाममा सार्वजनिक खरिद भनेको के हो भन्ने क्वेसन आयो भने राज्यको ढिकुटी प्रयोग गरी वस्तु तथा सेवा प्राप्त गरी राज्यकै भलाइको लागि प्रयोग गर्ने काम हो। सार्वजनिक खरिद ऐनले कुनै माल सामान, निर्माण कार्य, अन्य सेवा र परामर्श सेवा प्राप्त गर्ने कामलाई सार्वजनिक खरिद भनेको छ। र खरिदका विधिहरू चाहिँ देखाए अनुसार रहेको छ। माल सामान, निर्माण कार्य र अन्य सेवा खरिद गर्ने 10वटा विधि छन्, परामर्श सेवा खरिद गर्ने दुईटा विधि छन्। पहिलो बुलेटमा यो भन्ने। र अब यसका 10वटा विधि के के छन् यो लेख्ने एक्जाममा, यसैमा मेन वेटेज हुन्छ, यसैमा मेन वेटेज हुन्छ। 10वटा विधि के के छन् भन्दा यो छन् है। अब अहिले तपाईँलाई म टाउको टाउको मात्रै भन्छु, पछि यसको गहिराइ बुझाउँछु। अरासिसोउ, अरासिसोउ भन्ने हाम्रो सूत्र छ पाँचवटालाई। अबाट अन्तर्राष्ट्रिय स्तरको खुल्ला बोलपत्र आह्वान, राबाट राष्ट्रिय स्तरको खुल्ला बोलपत्र आह्वान, सीबाट सिलबन्दी दरभाउ, सोबाट सोझै खरिद र ऊबाट उपभोक्ता समिति वा लाभग्राही समुदायबाट खरिद। अहिले म यति मात्रै भन्छु, टपिक मात्रै भन्छु है, यसको गहिराइमा पछि फेरि भित्र जानुपर्छ हामीले। अरासिसोउ, अरासिसोउ, अन्तर्राष्ट्रिय स्तरको बोलपत्र आह्वान, राष्ट्रिय स्तरको बोलपत्र आह्वान, सिलबन्दी दरभाउ, सोझै खरिद, उपभोक्ता समिति वा लाभग्राही समुदायबाट खरिद, अरासिसोउ है, अरासिसोउ। त्यस्तै गरी अब यसमा अरू चाहिँ जम्मा 10वटा भनेको छ। अ ए क्यालिन, अरासिसोउ अ ए क्यालिन भन्ने सूत्र हो। अ भनेको अमानतबाट, ए भनेको एकमुष्ट दर विधि, क्या भनेको क्याटलग सपिङ, ली भनेको लिमिटेड टेन्डरिङ, न भनेको नयाँ लिने पुरानो दिने। हजुरहरूले अहिले स्क्रिनसट मात्रै गर्नुहोस् है, स्क्रिनसट मात्रै गर्नुहोस्। 10वटा विधिहरू छ के को? माल सामान निर्माण कार्य र अन्य सेवाको 10वटा विधि छ है, अरासिसोउ र अएक्यालिन। र परामर्शको दुईटा विधि छ। परामर्शको प्रतिस्पर्धात्मक प्रस्ताव माग गरी र सोझै वार्ताबाट। यति हजुरले लेखिदिनु भयो भने कहिलेकाहीँ यसरी 6 मार्क्स क्यारी गर्छ, कहिलेकाहीँ 5 मार्क्स, कहिलेकाहीँ 4 मार्क्स। आजको क्वेसनमा चाहिँ मैले 4 मार्क्सको लागि सोधेको थिएँ यो क्वेसन हजुरहरूलाई है। यहाँबाट एउटा क्वेसन लगभग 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 खरिदबाट एउटा आउँछ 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 है। यति इम्पोर्टेन्ट टपिक हो, तपाईँले पछि सेवाभित्र रहेर पनि गर्ने काम खरिद नै हो, धेरै टाइम खरिदमा बिताउनु पर्छ। अब मैले हजुरहरूलाई चाहिँ खरिदका समस्याहरू लेख्नुहोस् भन्ने क्वेसन पनि गरेको थिएँ। खरिदको समस्या यो विधिको पूर्ण पालना नहुनु, धेरै लामो समयसम्म लगाउनु, स्वार्थ समूह हावी हुनु, खरिदका लागि बनेका कानुनहरू छिटो छिटो परिवर्तन हुनु, खरिदका लागि सबै स्थानीय निकाय तथा प्रदेशहरूले आवश्यक कानुन निर्माण गर्न नसक्नु, भएका कानुनहरू पनि परस्परमा बाजिने, छरिएर रहेका अव्यवस्थित अनियन्त्रित कानुन हुनु, कानुनलाई समय सापेक्ष अपडेट र अपग्रेड गर्न नसक्नु, कानुनलाई आफै माटो सुहाउँदो बनाउनु भन्दा पनि विदेशका कानुनहरूलाई कपी पेस्ट गर्ने प्रवृत्ति हावी हुनु है। त्यस्तै गरी राजनीतिक दलहरूले स्वार्थ समूहसँग मिलेर खरिद कार्यहरू गर्ने गर्नु, अनावश्यक कमिसनको खेलवाडमा रहनु, खरिद चाहिँ विधि प्रक्रियाहरूको पूर्ण पालना नहुनु है। खरिदमा अब हामीले भने जस्तो नियमनकारी निकायहरूले पनि कडाइका साथ ठुलो माछा मार्ने भन्छन्, घरि व्हाइट बडी काण्ड भन्छन्, के के भन्छन्, यो सबै खरिदसँग रिलेटेड कुराहरू हुन्, व्यवस्थित नहुनु। अब कर्मचारीका समस्या, कर्मचारीको व्यक्तिगत स्वार्थ, कर्मचारीको क्षमता कमजोर हुनु, विद्युतीय प्रणालीमा पूर्ण रूपले जान नसक्नु, paperless, cashless, faceless, borderless, system based खरिद गर्न नसक्नु होइन। यस्तै गरी खरिदको चाहिँ यो कागजपत्रहरू है, काम सही तरिकाले भए पनि सही तरिकाले कागजपत्र डकुमेन्टेसन गर्न नसक्नु होइन। यस्तै यस्तै कुराहरू समस्याको रूपमा लेख्न सक्छौँ। यो चौथो क्वेसन थियो। अब पाँचौँ क्वेसन, अब हामी अलिकति आज मैले पाँचौँ क्वेसन चाहिँ हजुरलाई 9 बजिसकेको कारणले गर्दा म सर भनिदिन्छु मात्रै, र पछि यस पछाडिका क्लासेसहरूमा चाहिँ हजुरलाई पूर्ण फिडब्याकमा पनि सबै कुराहरू उल्लेख गरेर जानकारी गराएर तपाईँहरूलाई लेख्ने टाइम सहित तोकेर हामी गर्छौँ, किन 35 मार्क्सको फिडब्याक हामी 1 घन्टामा अलिक सम्भव हुँदैन। आज मैले खालि सर र भन्ने मात्रै योजना बनाएको थिएँ क्वेसन बनाउँदै, यसलाई झन् व्यवस्थित गर्दै लान्छौँ, क्लास पनि सञ्चालन हुँदै गए झन् सजिलो हुन्छ। र अर्को क्वेसन थियो सार्वजनिक खरिदको समस्या भइहाल्यो। लास्ट क्वेसन हजुरहरूको के थियो भने बेरुजु भनेको के हो, नेपालमा बेरुजु किन बढ्छ, यसलाई कसरी घटाउने भनेको थियो होइन। बेरुजु भन्ने बित्तिकै कानुन बमोजिम रित नपुर्याइकन कारोबार गर्नु, कानुनले तोकेको काम नगर्नु, कानुनले भनेको जसरी कुनै पनि क्रियाकलाप सञ्चालन नगर्नु, कानुनले भने बमोजिम डकुमेन्ट नपुर्याउनु, डकुमेन्ट पुर्याउन नसक्नु, अथवा गलत इन्टेन्सनले कुनै काम गर्नु अथवा काम गर्दा गर्दै गलत हुनु, यो सारा चिजहरू चाहिँ बेरुजुमा पर्छ। सिधै बेरुजु भनेको दुईटा अक्षर मिलेर बनेको छ, बे प्लस रुजु। बेरुजुको अर्थ हुन्छ अमिल्दो कारोबार, नमिलेको कारोबार। कुनै पनि कारोबार एकअर्कासँग मिलेन, म्याच भएन, कानुन बमोजिम भएन भने बेरुजु हुन्छ है। बेरुजुले चाहिँ कानुनको कसीमा रुजु हुन नसकेको आर्थिक कारोबार, कानुन बमोजिम विधि पद्धति प्रक्रिया तरिका नमिलेको कारोबार बेरुजु हो है। प्रचलित कानुन र सिद्धान्त विपरीतको आर्थिक कारोबार हो है। यसरी बेरुजु भन्न सक्छौँ। अब नेपालमा बेरुजु किन बढ्यो भन्दा त्यही कानुनको कारणले गर्दा, कानुनको अस्पष्टताले गर्दा, कर्मचारीको स्वभाव र व्यवहारको कारणले गर्दा, राजनीतिक दलहरूको कारणले गर्दा, बेरुजु गर्ने कर्मचारीकै चाहिँ सेवा वृत्ति हुनु, त्यस्तै कर्मचारीले चाहिँ पेन्सन के अरे पुरस्कार पाउनु अथवा पुरस्कार र दण्डको राम्रो व्यवस्था नहुनु, चेक र ब्यालेन्स राम्रोसँग नहुनु, चेक र ब्यालेन्स राम्रोसँग नहुनु है, बेरोजगारलाई एकछिन बेरुजुलाई सिरियसली र सिन्सियरली लिन नसक्नु है, बेरुजुको अङ्क चाहिँ दिनदिनै बढ्दै जाँदा पनि राज्यका निकायहरू चुप लागेर बस्नु, बेरुजु यस्तो यस्तो कारणले गर्दा हुन्छ भन्ने कुराको अज्ञानताको कारणले गर्दा सम्पूर्ण कारोबारलाई डिजिटलाइज गर्न नसक्नु, बेरुजुलाई चाहिँ कायम कहाँबाट भइरहेको छ, त्यसका लागि चाहिँ आवश्यक संयन्त्र निर्माण गर्न नसक्नु, मलेप फारमलाई व्यवस्थित र वैज्ञानिक बनाउन नसक्नु, स्थानीय तह र प्रदेशहरूलाई आवश्यक सचेतीकरण, आवश्यक चाहिँ क्षमता विकास गर्न नसक्नु है। यस्ता कारणले गर्दाखेरि बेरोजु बढिराखेको छ भनेर भन्ने है। र बेरोजु समाधान गर्न तिनै प्रसङ्गलाई उल्टाइदिने हो है। ल, आजलाई यति नै गरौँ। कसैलाई टक्क केही सोध्न मन लागेको छ भने सोध्नुहोस्, छैन भने यसलाई फेरि सिस्टमेटिक तरिकाले एकपटक सर हेर्नै बाँकी छ, त्यस पछाडि हजुरले लेख्नै बाँकी छ। त्यो लेखेपछि यसलाई क्रस चेक गर्दाखेरि बल्ल मजा आउँछ। यो सुन्दाखेरि चाहिँ अलिअलि मात्रै दिमागमा छिर्छ। तपाईँहरूको तयारीको ब्याकअप चाहियो, त्यो ब्याकअपले चाहिँ तपाईँलाई स्ट्रङ बनाउँछ है। ल, मैले यति नै गरेँ। केही क्वेसन छ भने म क्वेसनको लागि तयार छु। तपाईँहरूको क्वेसन केही छ भने सोध्नुहोस्, छैन भने हामी बिस्तारै यसलाई फेरि हेर्दै जान्छौँ, व्यवस्थित तरिकाले पढ्दै जान्छौँ।